अलि भिडभाड हुन त ठिकै हो, त्यो अगाडिको गाडीले चाहिँ बिगारेको रहेछ क्या। यही बेलामा यो गाडी कहाँबाट आएछ नि? कुदाउनु नसक्ने चाहिँ फेरि म हो क्या अब यहाँबाट जाँदा चाहिँ। ए डेन्जर चलाइहाल्नुहुन्छ दिदीले। अनि सो अहिले चाहिँ म यहाँ फालुङमा छु। I don't know कस्तो आइरहेको छ, कस्तो देखिरहेको छ, न मैले एङ्गल हेरेको छु न मैले केही हेरेको छु। पसिना खलखल भइरहेको छ। अनि त्यो पङ्खा पनि नचलाएर चाहिँ रहेछ। अनि अहिले चाहिँ म यहाँ फालुङ हाम्रो आशिष दाईको रेस्टुरेन्ट बारमा छु। अनि आज सानो राइड गरौँ दिदीसँग भन्ने खालको कुराहरू प्लानिङहरू भइरहेको थियो। त्यो पनि पानी परेर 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 गरेर क्यान्सलै होला जस्तो भइरहेको थियो। अनि अहिले दिदीलाई कल गरेको, दिदीले फेरि उठाउनु पनि भएन, सायद उहाँ पनि बिजी हुनुभयो होला, कतै जानुभयो। सूर्य ब्लू चाहिँ रहेछ नानी। ए ल हुन्छ, त्यही भयो। अनि उयो यो पङ्खा चलाइदिनु ल, यता फर्काएर हुन्छ। घर चाहिँ कहाँ हो नानी?
मेरो 13।
धरानतिर? ए धरानतिर त कता पर्यो ठ्याक्कै? माथि?
माथि कोलेनी फेन्सिङ अफिस।
ए 13 भनेको त माथि उयोतिर होला होइन? के भन्छ माथि माथि पेन्सिङ अफिस भनेको त कता?
पेन्सिङ अफिस। कार्यालय।
ए अनि दिदीलाई कल गर्दैछु, दिदीकोमा फोन पनि लाग्दैन, सायद उहाँ सुती पो जानुभयो कि कतातिर पो जान्छु भन्दै हुनुहुन्थ्यो। अनि ए फोन अनलाइन लागिरहेको रहेछ, उठाइराख्नु चाहिँ भएको छैन, भने पछाडि कतै बिजी हुनुभयो होला, ठिकै छ। अनि सो अब कोही कोही बेला यो बोलेर नथाक्ने मान्छेलाई पनि समय परिस्थितिले बोलेर थाक्ने बनाइदिन्छ। म खासै युट्युबहरूमा यस्ता कुराहरू चाहिँ म गर्न छोडिसकेको मान्छे हो। म केही पनि कुराहरू प्रायः खासै युट्युबमा म आजभोलि त्यस्तो सेयर गर्ने खालको मान्छे चाहिँ होइन। तर अहिले के भयो भयो फोन आयो, कसको आयो? हेलो, ए हजुर दिदी, धनकुटे रोडमा हुनुहुन्छ तपाईँ? ए म यहाँ फालुङमा आएको छु नि दिदी, भोक पनि लाग्यो, पानी रोकियो भनेर तपाईँलाई कल गरेको, खोइ फोन त लाग्ने, फोनै उठाउनुहुन्न। आउनु न त यहाँ फालुङमा आउनु, खाजा खाऊँ अनि जाऊँ। भोक लागेको छ दिदी कसम मलाई त। हुन्छ, तपाईँ कोसँग एक्लै हुनुहुन्छ होला नि त? ए पानी रोकियो नि दिदी, त्यही त म घरबाट निस्किने होला भने तपाईँलाई कल गरेको, फेरि फोनै खै। ए फोन चाहिँ लागिरहेछ। ए आउनु न अनि, आउनु न, यहाँ आइपुग्नुहुन्छ। तपाईँ के खानुहुन्छ भन्नु न, आउनु न। ए नि हस् हस् हस्। दिदीले कल गर्नुभएछ। अनि त्यही हो, अब म खासै त्यति धेरै युट्युबमा अब एक्टिभ भएर पनि काम गरेको छैन, अनि त्यति धेरै कुराहरू पनि केही भनिरहेको छैन। माइक भित्र छ, फेरि हेलमेटको भित्र छ माइक, म हेलमेटमै कुरा गरिरहेको छु। अनि धेरै कुराहरू लाइफमा आइरहेको छ, उतार चढावहरू दुनियाँ इत्यादि कुराहरू आफूलाई सम्हालिरहेको छु, कन्ट्रोल गरिरहेको छु। एनिवे अब भने हामी एकैचोटि एकैछिन पछाडि भिडियोमै भेटौँ, भ्लगमै भेटौँ, बाइकमै भेटौँ, त्यही हो है। ल र अहिले यहीँदेखि नै लडेको भिडियोहरू कुनै पनि कट हुँदैन, जे छ त्यही है। मैले अन गरिसकेँ अहिले चाहिँ भर्खरै, तपाईँ पनि सेट गरेर हिँड्नु।
साथीहरू फाइनली मेरो चाहिँ भाइसँग भेट भइसकेको छ यहाँनिर। यता हेर भाइ।
लु है, अनुहार चाहिँ नदेखाम दिदी, अनुहार नदेखाम।
यहाँ यो 1 लिटर।
लगाइदिँदैछ
अगाडि पनि छ के, अगाडि पनि छ क्या दिदी यहाँ?
जानु छोडेर। ए हो, त्यसो भने त पनि भरे माथि बिचबाट नगएको भने त म जान्दिनँ है फेरि।
अँ पहिला नि छ, पुग्छ होला अलि, त्यही भएर अलि स्पिड स्पिड कुदी जानुपर्छ।
यो पार्टीको होइन, अब हामी चाहिँ चिन्ते डाँडा जाने कोसिस गऱ्यौँ, किनभने रात भइसकेको 5:30 भइसकिसकेको छ नि त। अनि कहाँनिरबाट कुदाउनु म माथिबाट?
यहीँदेखि चलाउनु न नि, जानु न जानु, केही हुन्न, आउनु लु।
यहाँबाट चलाउनु
अँ के चाहिँ हुन्छ त नि अनि यहीँदेखि? लु चलाउनु, अस्ति मैले कस्तो कस्तो भनेको छु त्यसरी नै चलाउनु है।
ओ यो न्युट्रलमा छ कि केमा छ?
न्युट्रलमा त नि स्टार्ट भइरहेको छ त हो। बा खोइ चाबी घुसार्नु लु यहाँ, केही हुँदैन के, न्युट्रलमै त नि स्टार्ट भइरहेको छ होइन त नि, सेम हुँदैन त यिनीहरू र तिनीहरू
यो त स्ट्यान्ड आएपछि मर्छ नि त।
सेन्सरले गर्दाखेरि। अनि त्यस्तो बाइकहरूमा त सेन्सर राखेर कहाँ हुन्छ त नि दिदी, यसको नि निकाल्दा हुन्छ।
अब कसरी चढ्नु नि?
अगाडि मैले कसरी भनेको थिएँ त्यसरी चढ्ने, कति सानो लाग्ने के,
के लाग्ने अरे तेरो बाइक?
सानो लाग्छ के।
यो कुदाउने बानी भएर हो क्या? किन स्टार्ट गरिदिइराखेको त अनि?
चढ्नु न अनि चढ्नु, एक गियर लाउनु कुदाउनु,
कुद्दैन अनि?
बाइकै चलाउनु नआउने जस्तो नगर्नु है।
गियरमा भएन भने कुद्छ नि त टेक्दाखेरि।
केही हुँदैन अहिले यहीँ त यस्तै ठाउँमा त के कुद्थ्यो र, कति अग्लो लाग्ला तपाईँलाई अब अहिले। हो यता टेक्नु, अगाडि एक लाउनु अनि
ए गियर माथिल्लोपट्टि हो कि तल्लोपट्टि हौ?
उतातिर हो यतिका।
क्लच पनि त साह्रो हो। आमामामा यहाँनिर हेर्नु
लु कुद्नु, हिँड्नु त्यत्तिकै।
नजिक लाग्छ।
ल अब हामी यहाँबाट गयौँ है। आज चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ चिन्डे डाँडासम्म जाने भन्ने कुरा भएको छ दिदीसँग। अनि त्यही हो, अघि सुरुमा चाहिँ अलिअलि अलिअलि त्यस्तो त्यस्तै टेन्सन टेन्सन लाग्दो खालको कुराहरू नै भइरहेको थियो। अब तनाव चाहिँ छ, तर पनि मलाई टेन्सन भयो भने मेरो सपोर्ट गर्ने छ नि त एकजना मेरो हो, त्यही भएर चाहिँ अब जस ठिकै छु भनौँ। अनि उकालो जाँदैछौँ अब दिदीले चाहिँ अफरोड, तर अफरोडमा त मेरो त झनै साह्रो चिप्लिन्छ, अब बिस्तारै लानुहुन्छ तर चलाउनुहुन्छ। काठमाडौँदेखि लिएर उहाँ त मुस्ताङ हानिसक्नु भएको मान्छे हो, यही एमटीमा अनि डेन्जर कुदाइहाल्नुहुन्छ नि। अनि बिस्तारै कुदाउँदै हुन्छ, कति मजाले सेफ राइड गरेर। फेरि यही बेलामा चाहिँ भिड भइरहेको रहेछ। अब धरानको यो साँझ साँझ टाइममा त्यस्तै हुन्छ नि त साथीहरू, त्यही भएर अलि भिडभाड हुन त ठिकै हो। त्यो अगाडिको गाडीले चाहिँ बिगारेको रहेछ क्या। यही बेलामा यो गाडी कहाँबाट आएछ नि?
हरन पनि बज्दैन त।
बज्दैन हरन, हरन साइड लाइट केही बल्दैन। यतिकै स्टार्ट गर्नु केही हुन्न, बिस्तारै मात्र थिच्नु न, एकचोटि मात्र थिच्नु। अँ ए यो गाडी उता जाने रहेछ नि त, त्यही भएर चाहिँ फेरि उता जाने रहेछ। अब त्यही हो, एकैछिन हामी चिन्डे डाँडा पुगेर आउँछौँ दिदीसँग चाहिँ। अनि चिन्डे डाँडा पुगेर गएर आए पछाडि दाईहरू नभ्याउने हुनुभयो, हाम्रो आशिष दाईहरू बिजी। लार्सन भाइलाई भने भाइ पनि कतातिर हो नि, बाइक त छैन दाइ भन्दै थियो, तैपनि सब आफआफै बिजी। अन्त बिजीको बिजी बिजीको बिजी भए पछाडि त त्यस्तै हो अब।
एमटीको पनि पावर चाहिँ राम्रै हुन्छ, तर अब म चाहिँ यो मेरो चलाएर होला, क्रस फायर चलाएर अब पावर चाहिँ अलिकति नभएको हो कि जस्तो फिल के आफैलाई चाहिँ। अब यो अर्को चलाए पछाडि त त्यही हो नि त फिल, किनभने तिनीहरूको त एकदम हाई हुन्छ नि त पावर। अनि तर मेरो त त्यो कार्बुरेटर अर्को चेन्ज नगरी अलिकति राम्रो पावर आउला जस्तो चाहिँ छैन। अब कार्बुरेटर चेन्ज गर्छु अनि चाहिँ पावर पनि मजाले आउँछ है त। कस्तो डेन्जर देखिने है छोरी मान्छेले कुदाउँदाखेरि, राम्रो देखिने कि। त्यस्तै हो त्यस्तै। ल मेरो त प्रायः नाइट भ्लग मात्र आइरहेछ क्या, अनि नाइट भ्लग खिचेकोहरू दुई तिनवटा थियो, सबै डिलिट गरिदिएँ साथीहरू। जहिले गयो माथि भ्यू पोइन्ट गयो, जहिले भ्यू पोइन्ट गयो, अनि त्यही भएर अनि त्यही भ्यू पोइन्ट गएको कति चाहिँ हाल्नु हो भनेर मेरो पालो डिलिट पो गरिदिएँ मैले त। अलिकति हेलमेटहरू देखियोस् भनेर मैले यो क्यामेरालाई चाहिँ मुनि मुनि गरेको छु क्या, अनि ठिकै देखिएको होला। तर के अलिकति माथितिर सारिदिउँ, यत्तिको चाहिँ सारौँ होला, योभन्दा धेरै माथि नसारौँ, राम्रो हुँदैन बेसी माथि सारियो भने पनि होइन। त्यही भएर यो दिदीको लेग गार्डमा ठोकिँदो रहेछ मेरो खुट्टा चाहिँ फेरि मुनि। अब यहाँदेखि माथितिर हामी जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै आउँछौँ। उता विष्णु पादुका जाने भन्ने कुरा चाहिँ भएको थियो, तर विष्णु पादुका फेरि अलि विष्णु पादुकामा चाहिँ तपाईँको कस्तो छ भने विष्णु पादुका चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या, अप्ठ्यारो अरे बाटो पनि थाहा छैन, देखेको पनि छैन, अनि एकैचोटि त्यता जाँदाखेरि त अनि समस्या भइहाल्छ नि। यो दिदीको चाहिँ अब घाडाघुडु केही कराउँदैन नि त, गाडी नयाँ भएर पनि होला, अनि सेफली कुदाएर पनि होला। मेरो त घाडा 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 कराएको जस्तो सुनिरहेको छु क्या आवाज चाहिँ, फेरि मलाई चाहिँ त्यस्तो लागिरहेछ, त्यस्तो लागिरहेछ है त्यस्तो। एमटी पनि कुद्नु त पर्ने हौ, उड्नु त पर्ने हौ। के भयो हौ, हिँड्नु न।
कस्तो तात्तिएको
ए खुट्टा त पोल्छ नि त नि तातिएर, त्यही भएर अलिक चलाउनु पर्छ। बटार्नु न, केही हुँदैन के, घाडाघुडुक अलिअलि कराउँदाखेरि नि। ए के भएको छ, केही भएको छैन
यहाँसम्म पोलिरहेछ।
त। यो हाफ प्यान्ट लाउँदाखेरि त झन् छोरा मान्छेको कम त प्रब्लम हुन्छ।
हो र? मैले त बटारेर हो।
होइन होइन ठिकै छ, तैपनि अलिकति सक्दो त कुदाउने हो क्या दिदी, गियर चेन्ज गर्ने होइन होइन ठिकै छ कि, चलाइ त यसरी नै हो सेफ राइड, तर पनि भर्सक यसलाई चाहिँ अलिकति उभिएर उडाउँदै कसरी हुन्छ घाडाघुडुक पार्ने हो क्या, केही हुँदैन क्या। यो लडी नै गयो भने पनि खासै केही हुँदैन क्या,
मान्छे चाहिँ
केही हुँदैन। हेर्नु न, एकचोटि सेल्फ हान्दाखेरि एकचोटि मजाले थिच्नु अनि आफै लिइहाल्छ। तपाईँले बेसी हान्नुभयो त्यो उयो गर्नुभएको छ कि छैन, गियर जति भए नि हुन्छ।
गियरमा छ।
यसलाई चाहिँ यता हो क्या बाहिर, अब चाहिँ हान्नु त।
छोडा त्यहाँनिर छिप्पिनु सक्छ।
सुरु सुरुमा त्यस्तै हुन्छ, साइलेन्सरले गर्दाखेरि ओभरै तातिएको जस्तो हुन्छ क्या, त्यही भएर उहाँलाई चाहिँ अप्ठ्यारो लागेको हुनसक्छ। ए क्रस फायरमा भन्दा त एमटीमा पो मजाले अफरोड हानिन्छ जस्तो छ, कस्तो सुलुलुलुलुलु कुदेको क्या। तिनीहरूमा भए त फेरि ए घाडा गुडुक हुन्छ नि त फेरि। थथर्किएर मलाई गाह्रो हुन्छ जस्तो लागिरहेछ चलाउन चाहिँ थथर्किएर। तर कस्तो अप्ठ्यारो हुँदो रहेछ है यिनीहरू कुदाउनु चाहिँ। तपाईँको यस्तोमा त अब जस्तै यहाँ छ नि, यो हुँदाखेरि त झन् बटार्ने हो नि त अब तिनीहरूमा त, अनि सुइँ उडेर जान्छ। अब यो एमटीहरूमा चाहिँ यस्तोमा ब्रेक लगाउनु पर्छ क्या यसरी बिस्तारै, त्यही भएर। तपाईँले नि यो जति होम्सहरू आउँछ नि त्यो होम्समा बिस्तारै गर्ने नै होइन कि,
ए हो, स्लो बटार्नु भएन होइन?
त्यो होम्समा त तपाईँले त्यो सिधै लगेर जाँदा नै हुन्छ क्या, मुनि ठोकिँदैन।
त्यो उयो बानी परेको क्या मलाई।
जस्तै तपाईँले त अब यो त उयो स्लो गर्नुपर्छ नि त।
स्लो गरिहाल्नु पर्छ नि त, त ठोकिन्छ।
हो त्यो होम्सहरूमा चाहिँ जहाँ छ त्यहाँ त्यो स्लो गरिराख्नु पर्दैन। अनि तपाईँ कम्फर्टेबल भएर गर्नु, तपाईँले हात थतर्किएको जस्तो लाग्न सक्छ, गाडी अलिअलि घ्याटेर कराएको जस्तो लाग्न सक्छ, किनभने तपाईँको त स्मुथली कुद्छ नि त बिस्तारै हो, त्यसलाई चाहिँ बानी गर्नु क्या। अनि त्यही भएर अनि उकालोहरूमा त्यसै एक दुई गियरमा, दुई गियर तिन गियरमा कम्फर्टेबल लाग्दाखेरि
मेरो फोन राखेर गोप्रोमा छ क्या अघिको बाइक।
त्यो फोन त उयो गर्दाखेरि हुँदैन र, फ्लाइट मोडमा राखेर बनाउनु हुन्न र? फ्लाइट मोडमा राखेर बनाउनु हुन्न?
अह, किन
ए फोन आउँछ नि त नि, अनि बनाइरहेको बेलामा त्यसरी फोन आएर डिस्टर्ब भयो भने त तनाव हुन्छ। तपाईँको अझै त्यो स्विच बाहिर छ कि भित्र छ भन्नु त? स्विच भित्र छ नि त।
बाहिर हुनुपर्छ होइन?
अनि माथि चाहिँ फेरि धेरैजना जानुहुन्छ है तपाईँको चिन्ते डाँडा भनेको नि साथीहरू, धेरैजना मान्छेहरू क्या प्रायः अब अलि हुन्छ नि मान्छेहरू चाहिँ तपाईँको बेसी नै है प्रायः तपाईँको हाइकिङको लागि पनि गइरहेको हुन्छ, रनिङको लागि पनि गइरहेको हुन्छ, अनि के अरे तपाईँको घुम्नलाई पनि यत्तिकै पनि गइरहेको हुन्छ, धेरैजना गइरहेको हुन्छ। अनि हाम्रो लागि चाहिँ फेरि चिन्ते डाँडा जानु भनेको चाहिँ यसो त्यत्तिकै त्यो हुन्छ नि चिया खानु गएको जस्तो हो क्या, सधैँ गइराख्ने, हिँडिराख्ने, कुदिराख्ने, हामीलाई चाहिँ अब बानी त्यस्तो छ नि त, त्यही भएर। अनि चलाउनुहुन्छ उहाँ पनि फेरि डेन्जरै चलाउनुहुन्छ, तर डट टायर भएको भए चाहिँ अब अलिकति मजाले राम्रोसँगले ग्रिपहरू लिन्थ्यो होला। तर पनि डट टायर नलिए पनि तपाईँको एज अ क्रस टायरहरू हुन्छ नि प्रायः कुदि नै रहेको हुन्छ, ठिकै चलि नै रहेको हुन्छ। अनि कसैले चाहिँ फेरि डट टायरहरू प्रायः त्यति मन पराउँदैनन् क्या, अनि त्यही भएर सिकिसक्नु भइसक्यो अहिले उहाँले कसरी चलाउने भनेर जानिसक्नु भइसकिसक्यो, मलाई छोड्दै हुनुहुन्छ। किन किन हो एमटीको त मलाई त पावरै लाग्दैन भएको जस्तै। अफ रोडमा चाहिँ अलिक गाह्रै हुन्छ होला यो पनि, तर अन रोडमा चाहिँ, तर अफ रोडमा पनि जान्छ जानु चाहिँ। मलाई चाहिँ अब बानी चाहिँ अलिकति त्यस्तै त हो नि। आमामामामामामामा। उहाँको कुदाइ त डेन्जर छ नि साथीहरू। अब अफ रोड त्यति देखिँदैन होला, तर तपाईँको यो क्यामेरामा रियलमा चाहिँ डरै छ है। पानी परेछ नि त, निकै पानी परेछ क्या, यहाँ हेर्नु न पुरै पानी छ। अनि तर एमटी नै कस्तो मजाले कुदेको जस्तो लागिरहेछ मलाई त। ए कस्तो मजाले सेफ राइड गर्नु हुँदो रहेछ नि उहाँले त, मजाले कुदाउनु हुँदो रहेछ नि त नि। अब यसरी मजाले ढुक्कले कुदाए पछाडि त नि अनि संसार पुगिहालिन्छ नि साथीहरू। उभिएर पनि कुदाउँदै हुनुहुन्छ, उहाँलाई अप्ठ्यारो लाग्न सक्छ सुरु सुरुमा बानी नहुँदाखेरि चाहिँ अलि, किनभने अफरोडमा गाडी पनि त्यस्तै भइरहेको हुन्छ नि त, त्यही भएर। ल है ल, उहाँहरू चाहिँ हाइकिङ गरिराख्नु भयो होला क्या, हाइकिङमा एक्लै निस्किँदै हुनुहुन्छ। ए उहाँको त यो फोनले त नि यता आफूतिर पनि भिडियो बनाउनु मिल्दो रहेछ नि त नि। अनि ऊ यहाँ अगाडि रहेछ त नि। ए अगाडि यो उहाँले ठ्याक्कै एट्याच गर्नुभएको के भन्छ यो मोबाइल होल्डर, यसले त आफैतिर भिडियो गरेर हिँड्दा नि हुने क्या मजाले। उहाँको गाडी त यता गडा गडा कराउँदा त डर लाग्छ यार कसम, एकदम जोगाएर चलाउनु पर्ने हुन्छ मैले। किनभने यो गाडीहरू त अब त्यसै अलिकति जोगाएर चलाउने हो नि त, अफरोडको लागि बनेको होइन यो, अनरोडहरूको लागि त अब राम्रो हुन्छ। तपाईँको त्यो अफरोडमा चाहिँ अब एज यो डटहरू चाहिँ खासै त्यति इफेक्ट पर्दैन क्या, जति बटारे पनि जति जे गरे पनि खासै त्यति मतलब हुँदैन। त्यही भएर चाहिँ अब दुईमा पनि तान्दैन कि के हो यो गाडी? ए तिनमा रहेछ नि त, तिनमा। अनि ठिक छ त नि। अनि
मेरो हात त
गलेको जस्तो हुन्छ सुरुमा बानी नहुँदाखेरि। धेरै मान्छे हुन्छ क्या यहाँ चिन्डे डाँडामा, यहाँ सानो मान्छे हुँदैन। लु अब हामी यहाँबाट फर्किन लाग्यौँ, धेरै बसिनौँ हामी यहाँ होइन, थोरै मात्र, किनभने दिदीको घरमा काम पनि छ नि त, छ भन्थ्यो नि त अघि, अनि त्यही भएर एकैछिन यसो उभियौँ मात्र, अनि अब हामी जानुपर्छ भनेर अनि लाग्न खोजेको। ए डेन्जर चलाइहाल्नुहुन्छ दिदीले, मजाले चलाउनु हुँदो रहेछ उहाँले त, पर्फेक्ट हुनुहुन्छ उहाँ। अब धेरै यसरी चलाउनु पनि पर्दैन उहाँलाई, थोरै भने यो बस्ने ठाउँ चाहिँ अति मन पऱ्यो क्या मलाई। अनि म चाहिँ त्यति धेरै भिडियो बनाउँदिनँ होला ओह्रालो जाँदा चाहिँ, किनभने अघि आउँदाखेरिको नै मस्त छ नि त, नत्र भने फेरि भरे पार्ट 1 पार्ट 2 भनेर बनाइराख्नुपर्छ, अनि धेरै लामो भिडियो पनि फेरि हेर्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो डट चलाउने भए पछाडि लास्टै अप्ठ्यारो लाग्ने रहेछ यार, लास्टै अप्ठ्यारो। लाउरेहरूको कुरा होला फेरि, ढुङ्गा यत्रो हालिदिएको थियो भनेको चाहिँ त्यो डोको बोकेर प्रायः कुदिरहेको हुन्छ नि त उकालो, अनि ढुङ्गासुङ्गा हालिदिन्छ होला क्या कुन चाहिँले। कस्तो अप्ठ्यारो लाग्छ फेरि मलाई यो कुदाउनु चाहिँ नि। ओह्रालोमा अलिक गऱ्यो कि लेग गार्डमा मात्र ठोकिन्छ जस्तो लाग्छ दिदीको लेग गार्डमा। ए अलि 4-5मा चाहिँ अलिअलि नठोकी उयो गरेको जस्तो हुँदो रहेछ नि त दिदीको त, ब्रेक नलागेको जस्तो। हाम्रो दाजुले पनि रन्काउँदै हुनुहुन्छ, कहाँ पुग्ने होला, गाह्रो छ उहाँलाई पनि, अलिक कुद्नै त पर्यो होला उहाँलाई पनि, हतार होला, को प्यासेन्जर ल्याउनु पर्ने हो कि खाली छ जस्तो छ टेम्पो त। त्यो आफ्नो बाइकको आवाज सुनेर आफै डर लाग्ने रहेछ क्या, घुन्नु नु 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 कराउँदै गइरहेको हुन्छ नि त। अब क्यामेरामा त त्यस्तो गराएको त सुनिँदैन होला, अनि त्यो सुन्दाखेरि चाहिँ अब आफैलाई नै कस्तो हुँदो रहेछ क्या, कहाँ के पो हुन आँट्यो कि जस्तो क्या। हजुर।
ए नि पर्खिनु यो यहाँ ठोकिएर क्या मेरो त खुट्टा।
नचढ्नु त। अँ, ठोकिन्छ नि ओभरै भनेको।
कसरी बानी भएको तपाईँ अनि? हजुर कसरी बानी हुनुभयो अनि तपाईँ?
आइया हौ।
बानी भइसक्नुभयो तपाईँ अहिले?
अह नि, छैन नि, कस्तो अप्ठ्यारो ठाउँमा रोकेको त।
ठोकिएर ठोकिएर
अन्त म त कहाँ गएछु भनेर रोकेको थिएँ।
होइन, ठोकिएर नि म त बा कुदाउनै नसकेको जस्तो भइसकिसक्यो साँच्ची भनेको। ओह्रालोमा क्या त्यो बानी नभएर होला, घोप्टिएको जस्तो पनि लाग्छ, अलिकति खुट्टा मुनि गरो स्पिड कुदायो डुङ्की डुङ ठोकिरहेछ मुनि।
अँ, यहाँनिर घुँडा उपर, मेरो झन् घुँडामा यत्रो यत्रो आलु छिरेको।
त्यही त नि।
बताउँदा तपाईँहरूलाई यहाँनिर
जाम्लो कहाँ भन्नुभएको चिन्डे डाँडा भनेको फोटो खिच्ने किन नर?
अघि गयो नि, माथि थियो क्या, अनि रोकिन्छु भन्दै थियो, तल्लो अप्ठ्यारोमा थियो क्या भिरा।
ए ल हिँड्नु। ऊ त अब पुलमा चाहिँ बस्नुपर्छ, के हुन्न हौ, बानी भइहाल्छ नि, चढ्नु न त्यतिकै।
आयो। गलत जग्गा पर
पक्नु अलि उता उता न्युट्रलमा छैन होला, पक्नु। अँ अब
भयो। ढल्क्यो अब।
ठेली पठाइदिनु न, लड्दा नि केही हुँदैन हौ। नसक्ने चाहिँ फेरि म हो क्या अब यहाँबाट जाँदा चाहिँ। कति मजाले चलाउनु भएको छ
हो,
धेरै। मैले तपाईँलाई तेर्सो बनाएर पनि पठाएको छु कि, अनि त्यो तेर्सो बनाएर गरेको भिडियो चाहिँ त्यो म हालिदिइहाल्छु तपाईँलाई वाट्सएपमा, अनि युट्युबमा हाल्नु क्या, मजाले मिलाएर हाल्नु।
राइडर कालो भइसक्यो त, राइडर भन्नु।
कालो चाहिँ कालो नभन्नु न हौ, कालो नभन्नु न, कालो नभन्नु।
मायाले काले भाइ भनेको क्या।
यस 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 लु अब नेक्स्ट टाइम मजाले घुम्नुपर्छ दिदी, योचोटि त्यस्तै भइहाल्यो।
ल, वाट्सएपमा डकुमेन्ट गरेर पठाउ ल।
अँ म हुन्छ, अँ डकुमेन्ट्स गरेर पठाउँछु। अँ यहीँ छ तपाईँको।
अनि हौ,
हस् मजाले जानु।
अब जाऊ राम्रोसँग होइन, भेट्नुपर्छ, कुरा गर्दै जानुपर्छ।
लु हात जोडेँ दिदीलाई। हस् हस् हस्, यतैबाट जानुहुन्छ होला नि है तपाईँ त?
अँ, म यतै।
अँ अँ ल गाडी त त्यतिकै राखिदियो त, फेरि घुमाइदिनु पर्थ्यो कि, घुमाइदिनु पर्थ्यो कि? ए ए डेन्जर हुनुहुन्छ नि तपाईँ कि। ल दिदी पुगेर म्यासेज गर्नु, कल गर्नु। ल लु जानु, बानी हो बानी। हजुर हजुर। अब चाहिँ त्यही हो, म पनि टाढा होइन यहीँ हो। ए हुइली चाहिँ दिनुपर्छ है त साथीभाइ। आम्बो पावर त हेर, पावर चाहिँ बेसी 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 बेसी